इतिहास कसरी अगाडि बढ्छ? के यो यत्तिकै घटनाहरूको एउटा आकस्मिक श्रृङ्खला मात्र हो वा यसको पछाडि कुनै गहिरो उद्देश्य र ढाँचा लुकेको छ? आउनुहोस्, आज हामी इतिहासलाई हेर्ने एउटा एकदमै फरक र शक्तिशाली दृष्टिकोणको खोजी गरौँ। एउटा यस्तो विचार जसले भन्छ कि इतिहासको यो विशाल कथाको रहस्य वास्तवमा हरेक मानिसको हृदयभित्रै लुकेको छ।
यो दृष्टिकोणको मुटुमा एउटा एकदमै सरल तर गहिरो आइडिया छ। समाज भनेको व्यक्तिहरूको एउटा ठूलो प्रतिबिम्ब हो। यसको मतलब के हो भने समाजमा देखिने ठूला ठूला द्वन्द्व, युद्ध र आकांक्षाहरू वास्तवमा हामी प्रत्येक भित्र चलिरहेको भित्री सङ्घर्षकै एउटा बृहत रूप हो।
त्यसो भए यो भित्री युद्ध आखिर हो तेरी के? इतिहासको यो महाकाव्य बुझ्नुभन्दा पहिले यो सिद्धान्तले हामीलाई आफ्नै मनभित्र चलिरहेको त्यो सानो तर निरन्तरको लडाईँलाई एकपटक निहाल्न आग्रह गर्छ।
हाम्रो मनभित्र दुई विपरीत शक्तिहरूबीच सधैँ एउटा खिचातानी चलिरहेको हुन्छ। एकातिर छ हाम्रो मूल मन, जसले हामीलाई असल काम गर्न, राम्रो बन्न र एउटा उच्च उद्देश्य पूरा गर्न प्रेरित गर्छ। अनि अर्कोतिर छ दुष्ट मन, जसले स्वार्थी इच्छाहरूलाई उक्साउँछ र त्यो असल मार्गमा जानबाट रोक्न खोज्छ। यो त्यही द्वन्द्व हो जुन हामी सबैले कुनै न कुनै रूपमा हरेक दिन अनुभव गर्छौं।
अब एकछिन सोच्नुहोस् त, जब करोडौं मानिसहरू जो सबै आआफ्नो भित्री युद्ध लडिरहेका छन्, एकसाथ एउटा समाजमा आउँछन्, तब के हुन्छ? हो, त्यही व्यक्तिगत द्वन्द्व समाजको स्तरमा फैलिन्छ अनि परिवार, समाज र राष्ट्रहरूबीच झगडा सुरु हुन्छ। यसैले गर्दा मानव इतिहास युद्ध, सङ्घर्ष र कलहको एउटा लामो कथा बन्न पुगेको हो।
तर के इतिहास भनेको केवल अन्त्यहीन द्वन्द्वको श्रृङ्खला मात्रै हो त? यो दृष्टिकोणले भन्छ, होइन। सतहमा देखिने यो सबै अराजकताको पछाडि एउटा अदृश्य शक्तिले घटनाहरूलाई एउटा निश्चित लक्ष्यतर्फ डोर्याइरहेको छ।
त्यो मार्गदर्शक शक्तिलाई पुनर्स्थापनाको विधान भनिएको छ। यो भनेको के हो भने यो ईश्वरको त्यो बृहत योजना हो जसले इतिहासको हरेक मोडमा असल र खराबलाई निरन्तर छुट्याउँदै इतिहासलाई बिस्तारै तर निश्चित रूपमा असलको विजयतर्फ डोर्याइरहेको हुन्छ।
यहाँ एउटा एकदमै रोचक प्रश्न उठ्छ। यदि इतिहास साँच्चै नै असलतातर्फ अघि बढिरहेको छ भने किन अक्सर सिद्धान्तहीन वा नक्कली आन्दोलनहरू साँचो र असल कुरा आउनुभन्दा पहिले नै देखा पर्छन्? यो किन हुन्छ?
यसको जवाफ शैतानी नक्कल भन्ने अवधारणामा लुकेको छ। सरल भाषामा भन्नुपर्दा खराब पक्षले ईश्वरको योजना के हो भनेर पहिले नै थाहा पाउँछ र त्यसको एउटा नक्कली, विकृत र भौतिकवादी संस्करण तयार पारिदिन्छ। यो ठ्याक्कै सक्कली सामान बजारमा आउनु अघि त्यसको सस्तो नक्कल छ्यापछ्याप्ती पैनु जस्तै हो। यसैले इतिहासमा हामी अक्सर साँचो कुरा आउनु अघि त्यसको एक विकृत छाया देख्छौँ।
ल, अब यो सिद्धान्तलाई व्यवहारमा हेरौँ न त। पुरानो करारको इतिहासले यो विधान र नक्कलको ढाँचा कसरी काम गर्छ भन्ने एउटा स्पष्ट उदाहरण देखाउँछ।
स्रोतका अनुसार इजरायली समाजको विकास कुनै आकस्मिक घटना थिएन। यो त मसीहको आगमनको लागि जग तयार पार्ने एउटा योजनाबद्ध प्रक्रिया थियो। हेर्नुहोस् त, यो अब्राहमको एउटा सानो परिवारबाट सुरु भयो। त्यसपछि प्रस्थानको समयमा एउटा ठूलो जनजाति बन्यो, न्यायकर्ताहरूको समयमा सामन्तवादी समाजमा बदलियो र अन्ततः राजा साउलको नेतृत्वमा एउटा एकीकृत राष्ट्र राज्यको रूप लियो। हरेक चरण अर्कोको लागि आवश्यक जग थियो।
यो सबै विकासको पछाडि एउटा महान उद्देश्य थियो, एउटा यस्तो शक्तिशाली र एकीकृत राज्य बनाउनु जहाँ आउनुहुने राजाहरूका राजा अर्थात् मसीहले आफ्नो आदर्श शासन स्थापना गर्न सकुन्।
तर जहिले पनि हुन्छ, मानवीय असफलता र कमजोरीका कारण यो योजना आफ्नो मूल स्थानमा पूरा हुन सकेन। फलस्वरूप इतिहासको केन्द्रबिन्दु नाटकीय रूपमा बदलियो। ईश्वरीय विधानको कार्यक्षेत्र इजरायलबाट सरेर पश्चिम, विशेष गरी पूर्व रोमन साम्राज्यको भूमिमा केन्द्रित भयो।
यो भौगोलिक स्थानान्तरणले इतिहासको एउटा बिल्कुलै नयाँ अध्यायको सुरुवात गर्यो, जुन पश्चिमी युरोपमा केन्द्रित थियो। र यहाँ इतिहास एक यस्तो जटिल र अद्वितीय तरिकामा विकसित भयो जुन पहिले कहिल्यै देखिएको थिएन।
पश्चिममै एउटा अनौठो कुरा भयो। मानिसको जीवनका तीन मुख्य पक्षहरू, धर्म, अर्थतन्त्र र राजनीति, छुट्टा छुट्टै र फरक फरक गतिमा विकसित हुन थाले। धर्मले आध्यात्मिक अज्ञानता हटाउनमा ध्यान केन्द्रित गर्यो, विज्ञान र अर्थतन्त्रले भौतिक संसारको अज्ञानता हटाउनमा र राजनीतिले चाहिँ यी दुई फरक क्षेत्रहरूलाई एउटै समाजमा सन्तुलनमा राख्ने कठिन प्रयास गरिरह्यो।
यसको एउटा गजबको उदाहरण 17औं शताब्दीको युरोप हो। एकछिन कल्पना गर्नुहोस् त,
धार्मिक जीवनमा मानिसहरू सुधारपछि प्रजातान्त्रिक रूपमा बाइबलको व्याख्या गर्न स्वतन्त्र थिए। तर त्यही समयमा राजनीतिमा भने निरपेक्ष राजतन्त्र थियो, जहाँ राजाको वचन नै कानून हुन्थ्यो। अनि अर्थतन्त्रमा पुरानो सामन्ती व्यवस्था अझै पनि कायमै थियो। एउटै समाज, तर तीन बिल्कुलै फरक युगका प्रणालीहरू एकैसाथ चलिरहेका थिए। कस्तो अचम्म!
त्यसो भए यी छुट्टा छुट्टै र कहिलेकाहीँ आपसमा बाझिने मार्गहरूको अन्तिम लक्ष्य के हो त? कसरी धर्म, राजनीति र अर्थतन्त्र अन्ततः एउटै बिन्दुमा आएर मिल्छन्? के सम्भव छ?
यो सिद्धान्त अनुसार प्रजातन्त्रको उदयको पछाडि पनि एउटा गहिरो ईश्वरीय उद्देश्य थियो। यसको मुख्य काम थियो ईश्वरको इच्छाबाट विचलित भएका राजतन्त्रहरूलाई भत्काउनु र यस्तो राजनीतिक वातावरण तयार पार्नु जहाँ मानिसहरूले स्वतन्त्र रूपमा कुनै दबाव बिना फर्केर आउनुहुने ख्रीष्टलाई आफ्नो नेताको रूपमा चुन्न सकुन्।
हो, यसरी इतिहासको अन्तिम चरणमा दुई विपरीत विश्व दृष्टिकोणहरू आम्ने सामने आउँछन्। एकातिर ईश्वरको आदर्श छ, एउटा यस्तो समाज जहाँ सबै एकअर्कामा निर्भर हुन्छन्, सबैको समृद्धि हुन्छ र साझा मूल्य मान्यता हुन्छ। र अर्कोतिर त्यसैको विकृत नक्कल साम्यवाद, जसले ईश्वरलाई ठाडै नकार्छ र केवल भौतिक समानताको एउटा खोक्रो वाचा गर्छ।
त्यसो भए यो विभाजन कसरी अन्त्य हुन्छ त? यी सबै अलग-अलग मार्गहरू कसरी एक हुन्छन्? स्रोतको दावी छ कि यसको लागि एउटा नयाँ सत्यको आवश्यकता छ। एउटा यस्तो क्रान्तिकारी सत्य जसले धर्मको आध्यात्मिक ज्ञान र विज्ञानको भौतिक खोजलाई एकै ठाउँमा ल्याउन सक्छ र यी दुई बीचको सदियौं पुरानो द्वन्द्वलाई सदाको लागि अन्त्य गर्न सक्छ।
र यसले हामीलाई एउटा अन्तिम तर महत्त्वपूर्ण विचारमा छोड्छ। यदि इतिहास साँच्ची नै एउटा उद्देश्यपूर्ण यात्रा हो, एक निश्चित अन्त्य भएको कथा हो भने यसले हाम्रो वर्तमान समयको महत्त्व र यसमा हाम्रो भूमिकाको बारेमा के सङ्केत गर्छ होला? एकपटक सोचौँ त।